थुक्क प्रचण्डे ज्यान मारा, थुक्क बाँच्नलाई गएको रवि लामिछाने पछि पछि गएर हानिदिन्छ त इन्डियामा। यसले देखेको छैन, यहाँ आइजन अर्को ज्ञानेन्द्र साई छ। थुक्क प्रचण्डे। प्रचण्ड 1 लाखको खुन पियो जनताको, देश बेचो, खोला नाला लिपुलेख सबै खरानी बनाएर हात मिलाएर नागरिकता। थुक्क प्रचण्डे ज्यान मारा, 17,000 होइन 5,000को मारे भन्छ। थुक्क बाँच्नलाई गएको रवि लामिछाने पछि पछि गएर हानिदिन्छ त इन्डियामा। यसले देखेको छैन, यहाँ आइजन अर्को ज्ञानेन्द्र साई छ। थुक्क प्रचण्डे खाइस। प्रचण्डे सेरे रामचन्द्रे तिनटालाई त फाँसीको सजाय नदिकन जनताले अब निन्द्रा पनि म रातभरि निदाएको छैन।
प्रचण्डले के सम्झौता गर्यो भारतमा आज?
प्रचण्ड र मोदीले गरे नेपालगञ्जमा सुक्खा बन्दरगाह उद्घाटन गर्ने।
उद्घाटन।
सुन्नु है जनताहरू हो यहाँ मेरा दाजुभाइहरू, बन्दरगाह खोइ त अब कपिल वस्तुको केस, खोइ लुम्बिनीको केस, खोइ लिपुलेखको केस, खोइ कालापानी केस, गएको चाहिँ प्रचण्डे किन? यो त राजाकै पालामा भएका थिए त, यी त हटाएका कुराहरू हुन् नि। यो प्रचण्डे ज्यानमा आउने बित्तिकै यसलाई खलास गरिदिन्छ नि यहाँ जनताले, अँ गरेर बसेका छन्। याद गर प्रचण्डे, है के भनेको थियो त त्यहाँ बार बार कुरा ओलीदेखि लिएर रवि लामिछानेदेखि लिएर प्रधानमन्त्रीज्यू तपाईँ इन्डिया त जानु हुँदैछ, तर चुचे नक्सा मात्रै होइन, लिपुलेखदेखि लिएर कालापानीदेखि लिएर यो अब हेर बर्खा लाभो अब कोशीको पनि छ यहाँ सन्धि। फेरि राजाले गर्छु भनेका चिज चाहिँ यिनीहरूले सर्लक्कै बेचिदिए क्या। राजाले चाहिँ म बेच्दिनँ भन्दा मरे, तर यिनीहरूले चाहिँ सर्लक्कै बेचेर खाएर कामेर 2 बोरा नागरिकता बोकेर पर्दा राष्ट्रपतिले मलाई डर हुन्छ, म बुढो पनि भएको छु, प्रचण्डे बोक्न सक्छ झोलामा भनेर 2 बोरा तपाईँको नागरिकता, त्यही भएर मिडियालाई छिर्न नदिएको त्यहाँ। त्यो नागरिकता त निकाल्नु पर्यो बोराबाट। भिआइपीको फुल फर्म म कुनै दिन भनिदिउँ।
दर्शक नमस्कार, आज हाम्रो साथमा हुनुहुन्छ रविरत्न चुडाल। आज उहाँसँग हामी हाम्रो देशको सम्माननीय प्रधानमन्त्री प्रचण्ड र राष्ट्रपति रामचन्द्र पौडेलले केही दिन अगाडि नागरिकता विधेयक पास गरेर यतिखेर प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणमा हुनुहुन्छ। यसै विषयमा केही कुरा गर्नेछौँ। स्वागत छ हजुरलाई।
हजुरलाई पनि स्वागत छ।
सन्चै हुनुहुन्छ?
सन्चै आनन्दै। अब आनन्द त के भन्नु, यहाँ झुन्डिएर मर्न मन लागिरहेछ।
यतिखेर आन्दोलन चर्किरहेछ, देशका विभिन्न ठाउँमा आन्दोलन भइरहेछ।
हेर त खरानी भइरहेछ विभिन्न ठाउँमा, भन्छ कुना कुनामा यार। अनि फेरि मर्ने आर्मी पुलिस हामी दाजुभाइ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले रोकेको नागरिकता विधेयक अहिलेको राष्ट्रपति रामचन्द्र पौडेलले पास गरिदिए हिजो मात्रै। त्यही नागरिकता विधेयक पास गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा गए।
सुन्नु मेरा दाजुभाइ दिदीबहिनीहरू, सबैभन्दा पहिला मिडियाले यहाँ सोद्धा सोद्धा एउटा ठुलो भुल गरे। अब आज मिडियाले भेट्छन्। पहिला पूर्व राष्ट्रपतिले रोकेको मात्रै होइन, 2051 सालमा खारेज गरेको केस हो यो। सोध्न आउँछ तिमीहरूलाई?
विद्यादेवी भण्डारीले रोकेको नागरिकता विधेयक होइन।
सुन न, 2051 सालमै यसलाई खारेज गरेको मुद्दा। यो बार बार सेरे प्रचण्डे र यो तिमीहरूको चोर राष्ट्रपतिले यसलाई खाली अझ सुन न फेरि यता मसँग तिमी यहाँ सुन, यता यहाँ सुन फेरि।
अलि सभ्य राजनीतिक भाषा प्रयोग गर्नु, सभ्य सभ्य
ती अपराधी विदेशीका दलाल मानव तस्करले तिमीहरूको यो मुद्दालाई 51 सालदेखि बार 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 टर्चर दिएका थिए। टर्चर दिँदा दिँदै अहिले चाहिँ आएर विद्यादेवी भण्डारी फँसेकी हुन्। उनले के भनिन् भने,
होइन। विद्यादेवी भण्डारीलाई पनि धेरै दबाब दियो, तर उहाँले त रोके नि, रोके नि उहाँले।
म अब तिमी अब मलाई सोधेपछि मेरो जवाब सुन न, जनतालाई बुझाउनु पर्यो। यहाँ ठुलो खेल छ, मजा नागरिकता मजाको खेलेर आउँछौ यहाँ मलाई सोध्न। यहाँ सुन यता, यहाँ सुन न यता।
के हो नागरिकता विधेयक भनेको? के हो?
त्यसपछि राष्ट्रिय देवी भण्डारीले यसलाई सर्लक्क खारेज गरिदिनु भयो।
रोक्नुभयो उहाँले,
त्यही त मतलब हुँदै हुँदैन भनिदिनु भयो।
संसदबाट पारित भयो तर राष्ट्रपतिले रोक्नुभयो।
त्यही त भन्दैछु त, यो फेरि 51 सालदेखिको कुरा हो। बार बार यो जुन थारूहटको कुरा आयो अस्ति टिकापुरको चौधरीको केस, यो पनि नागरिकताकै केस उत्पन्न भएको हो। यो सबै खेलै नागरिकताको थियो। भद्रपुरको एसएसपीलाई लगेर टिकापुरमा लगेर जलाइएको छ। तिमीहरू यहाँ सुन, तिमीहरू बुझ्दैनौ। राष्ट्रिय देवी भण्डारीले जुन चौधरीको, रेशम चौधरीको र यो जुन आम माफी र यो तिमीहरूको यो जुन नागरिकताको केसलाई सर्लक्क यो मबाट हुँदैन, म राष्ट्रियघाती काम गर्दिनँ। उहाँ एउटा राष्ट्रिय प्रेमीको श्रीमती पनि हो। अरूले जेसुकै भने पनि उहाँले त्यो शब्दलाई ब्लक हान्दाखेरि आज ओली चाहिँ प्रचण्डे र काङ्ग्रेसको दुश्मन हुनु परेको हो। यहाँ सुन, अब तिमीहरूलाई तिमीहरूको प्रधानमन्त्री, जब हाम्रो एउटा देशको प्रधानमन्त्री, एउटा प्रधानमन्त्री हो यार, यो देशको प्रधानमन्त्री हो, यो देशको प्रधानमन्त्री।
नेपालबाट उड्नुभन्दा अगाडिदेखि उहाँ निक्लेको ठाउँदेखि भ्रष्टाचारी र आतङ्कवादी भनेर दिल्ली पुगिन्जेल जुलुस खायो प्रधानमन्त्रीले। पहिला नेपालबाट सुन यता, सुन न, खरानी भइसकिरहेछ यहाँ सुन।
देशका विभिन्न ठाउँमा आन्दोलन चर्क्यो,
दोस्रो नम्बर कुरा, जब दिल्ली एयरपोर्ट टेक्ने बित्तिकै अरू देशका साउदीको राजा आउँदाखेरि त्यहाँको प्रधानमन्त्री लिन जान्छ।
एउटा राज्य मन्त्रीले सहयोग गर्यो
एक राज्य मन्त्री कहाँ हो? त्यो सहयोगी राज्य मन्त्री हो, विजय शङ्करको राज्य मन्त्री हो त।
सहयोगी
ए पागल हो, त्यो त सहयोगी एउटा पछाडिको विजय शङ्कर।
भनेपछि हाम्रो देशको प्रधानमन्त्रीको भारतमा अपमान भयो।
अपमान होइन। यहाँ सुन न, अब विधि यो देश र विदेशको कुरा गर्दाखेरि यस्तो डिबेटलाई जोक गर्नु हुँदैन है मिडिया हो।
ल भन्नुहोस्, प्रधानमन्त्रीको अपमान भयो भन्न खोज्नु भयो तपाईँले,
सुन, त्यसपछि सुन्नु न, अपमान उसको भएन क्या, राजा महाराजासँग आएर खुट्टा ढोग्ने यी विदेशीहरू छ नि, हाम्रा राजा महाराजाका आएर खुट्टा ढोग्थे।
अनि सम्मान गर्यो त्यहाँ?
सुन नि यता फेरि कहाँ पुगेको छ कुरा, यहाँ सुन।
कुनै जमानामा थियो होला त्यो।
त्यो मूल्य त्यो प्रचण्डको नहुँदा केही भएन क्या, देशको प्रधानमन्त्री भएर गएको हो नि त ऊ त। आज हाम्रो सगरमाथा ढलो। यहाँ सुन, तिमीहरूले जो गर्दैछौ होला या नागरिकता भनेको के चिज हो तिमीहरूलाई थाहा छ कि छैन? थाहा छ भने त्यही तरिकाले बोल, नभए मलाई बोल्न दिए। अब यहाँ सुन न यता,
ल भन्नुहोस् न, तपाईँ भन्नुहोस्, नागरिकता विधेयक पास भयो, नागरिकता विधेयक भनेको के हो ल भन्नुहोस्।
सुन्नु न यता, म तपाईँलाई विवेक, म विवेक होइन बुद्धि र अर्ती सबै घुसाइन्छु अहिले नागरिकतामा।
विधेयक, नागरिकता विधेयक जुन अहिले, ल भन्नुहोस्, ल भन्नुहोस्, नागरिकता विधेयक भनेको के ल भन्नुहोस्।
यहाँ सुन, त्यसपछि एकछिन मेरा भाइ यार, एकछिन नागरिकता विवेक होइन तिमीहरूको अहिले मुलुकी ऐन नि ल्याएर म पढेर पटक सुनाउँछु। यहाँ सुन न,
भनेपछि तपाईँलाई पनि थाहा छैन नागरिकता विधेयक।
ऐ नागरिकता भनेर तिमीले कतिवटालाई बुझिराखेका छौ? यो देशमा नागरिकता तिनवटा थरीका बन्छन्। कुन विवेक र कुन मुलुकी ऐन र कुन कानुनलाई ल्याएर तिमीले नागरिकता बनाउँछौ?
अहिले जसरी राष्ट्रपति रामचन्द्र पौडेलले
सुन न मेरा भाइ, त उहाँ पुग्ने बित्तिकै नयाँ संसद भवनमा मोदी, हे मोदी, मोदी, उहाँ पुग्ने बित्तिकै अखण्ड भारतको गेटबाट छिरो हाम्रो देशको प्रधानमन्त्री। लुम्बिनी र कपिल वस्तु सहितको साउदी, कतार, सुन्नु न, उसको संसद भवनभित्र त्यो गेटबाट पसिसक्यो तिमीहरूको प्रधानमन्त्री।
भारतको नक्सामा हेर्नुहोस् त,
यहाँ सुन मेरा भाइ, यो मजाक, यो सोच अनि यो प्लानिङ यो 51 सालदेखिको थियो। यही कुरामा राजा मर्नुभएको थियो, यही कुरामा राजपरिवार सिद्धिएका थिए, यही कुरामा मदन भण्डारी सिद्धिनु भएको थियो। मदन भण्डारीलाई सिर्फ नेपालको एउटा व्यक्तिले अर्को व्यक्तिलाई चिया खाँदै गर्दा 2 मिनटको केस थियो मदन भण्डारीले सिद्ध्याउने। चिया खाँदा खाँदै चिया खाइसक्दा मदन भण्डारी सिद्धिसकेको थियो। यहाँ सुन भने नागरिकताको केसले त्यहाँसम्म लगिरहेछ। जुन एउटा नागरिकताको विधि हुन्छ, जुन एउटा नागरिकताको मान सम्मान हुन्छ, जुन एउटा नागरिकताको एउटा देश हित बोकेको एउटा साइन हुन्छ नि भाइ, यहाँ त तिमीहरूले पैसाले किन्न पाउँछौ। यहाँ सुन,
अब किन्न पाउने भए भारतीय नागरिकले नेपाल आएर नागरिकता किन्ने सम्भावना।
तिनटा नागरिकता बन्न थाले यो देशमा। यहाँ सुन न, अब यहाँ के आयो? अघि तिमीले एउटा बिचमा कुरा भनिरहेथ्यौ मलाई, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म दाई ज्वालामुखी फटेको छ भनेर तिमीले मलाई सोधिरहेथ्यौ।
अहिले देशका विभिन्न ठाउँबाट आन्दोलन भइरहेछ, राष्ट्रपति र प्रधानमन्त्री प्रचण्डको एकदमै विरोध भइरहेछ।
आन्दोलन मात्रै होइन, खतरनाक विरोध भइरहेको छ। यहाँ सुन भने अब पूर्व मेचीदेखि पश्चिम महाकालीकासम्मका व्यक्तिहरूले अरू कुरामा यसरी उचालिएको तिमीहरूले मिडियाले पनि देखेका थिएनौ र यसरी धरती उचालिँदैन। यो के कुरामा उचालियो भन्दा नागरिकताको कुरामा। अब नागरिकता कस्ता कस्ता बन्ने भए? एउटा विदेशी अमेरिकाको यिनीहरूले जुन एनसिसी पास गरेको केस सुन यता, यहाँ जनतालाई बुझाउन जरुरी त। गगन थापा त्यही भएर आत्तिएर आज काङ्ग्रेस फुटाउन खोज्दैछन् यिनले। 10 वर्ष ढिलो गरेको छ गगन थापाले। यहाँ सुन, युवालाई खरानी बनाउने नि काङ्ग्रेसमा गगन थापा र हाम्रा दुई चारजना छन्। यहाँ सुन, मेरै दाजुभाइलाई खरानी बनाएको छ, झापामा गएर थन्केका छन् 30 वर्ष काङ्ग्रेसमा हिँडेर। यहाँ सुन, त्यसपछि सुन नि फेरि एनसिसी यहाँ फ्या फ्या गर्दैन होइन, तिमीहरूको यिनीहरूले कस्तो नियम हुन्छ, एउटा नियम ओलीको नियम, ओलीले गरौँ भनेको विधि चाहिँ आओ अमेरिकाबाट
प्रचण्ड भन्दा त देशभक्ति केपी ओली भयो।
किन होइन त? अस्ति डिबेट मोदीको डिबेटमा सुधीर चौधरीलाई कस्तो भनिदिएको, म पनि एउटा देशको प्राइम मिनिस्टर प्रधानमन्त्री हो, होला त ठुलो होलास्, तसँग झुक्नुपर्छ भन्ने छैन।
जुन मेरा चिजहरू म सुन न, म मेरा चिज खोज्न सक्छु भने तपाईहरूको नरेन्द्र मोदीले पनि त तपाईँको पाकिस्तानलाई आतङ्कवादी घोषित गरेर पिओके मेरो हो भनेर अन्तर्राष्ट्रिय मञ्चमा त्यसरी राख्यो भने हामी पनि राख्न सक्छौँ।
हामी स्वाभिमान नेपाली हो।
म पनि प्रधानमन्त्री होला, म 3 करोडको होला, तपाईँको प्रधानमन्त्री अब 125 करोडको होला, त्योसँग मतलब हुँदैन। इज्जत से बात कीजिए और इज्जत से पेश आइए भनेर सुदीप चौधरीलाई भन्।
ल भन्नुहोस्,
सुन यता एनसिसीको यो कुरा मजाक नगर मिडिया, यहाँ सुन त। म ओलीले राखेको, हामी जनताले राखेको चाहिँ के थियो भने एनसिसी पासमा, यो विश्वको एनसिसी पास हुँदा यही चिजको हुन्छ। अमेरिकाबाट आऊ, अस्ट्रेलिया, क्यानाडा, लन्डन, विश्वको कुनै पनि देशबाट आऊ, तर रुल is हाम्रो गोभर्मेन्ट, हाम्रो गोभर्मेन्टको रुल्सलाई फलो गर्नुपर्छ,
हाम्रो नेपालको कानुनलाई मान्नुपर्छ।
मान्नुपर्छ। अब अर्को एनसिसी जुन काङ्ग्रेस र यो तिमीहरूको अहिलेको प्रधानमन्त्री भ्रष्टाचारीले बेचेका यी मानव तस्करले राजा समेत सिद्धिएर आएर यही नागरिकताको चक्करमा राजाले हुँदैन भन्दाखेरि एउटा धर्मको नागरिकता बनाउनेछ, एउटा एनसिसीको नागरिकता, एउटा हाम्रो जस्तो नागरिकता। यहाँ सुन यता, अब त्यही कारणले राजा मरेका थिए। यहाँ सुन, दिल्लीमा मिटिङ भएको थियो त्यतिखेर। यहाँ सुन, अटल बिहारी वाजपेयीहरू हुँदाखेरिको कहानी हुन्छ यो। यहाँ सुन, म त्यतिखेर दिल्लीमा थिएँ, हरियाणामा थिएँ, म त्यतिखेर 17-16 वर्षको थिएँ। यहाँ सुन, तिमीहरूले एउटा कुरा के विचार गर भने अब यिनीहरूले गरेको त्यो पास भनेको चाहिँ के हो भने सिधै अमेरिकन आउने, अमेरिकन पैसा चल्ने, उनीहरूका आर्मी पुलिस हुने, उनीहरूको शासन चल्ने, हाम्रा रोडमा हिँडेका छोरीचेरी बलात्कार गरिदिने, हामीलाई युक्रेन अफगान जस्तो बनाएर सुन न यता बनाइदिने।
ल भन्नुहोस् प्रधानमा,
अब हिजो एउटा फ्याउरो कुन चाहिँ झोले नेताको छोरो हो या कहाँको दले हो, त्यसले सिधै के भनौँ भने त्यसलाई खरानी नबनाइकन हुँदैन। त्यो एउटा केटो हो, त्यो केटोले तिमीहरूकै मिडियामा देखाएको छ। नागरिकता बनाएको त हामी खुसी छौँ, विदेशीहरू आउँछन् यहाँ कल कारखाना खोल्छन्, हामी काम गर्छौँ भन्छ। त्यो त मेरी आमा एउटा अमेरिकाको आइडी लिनलाई मेरी आमा 10 वर्ष बुढो हुनुपर्छ त्यहाँ, यहाँ त किन्न पाइन्छ है मिडिया साहब हो भने। अब तपाईँले भन्नु,
तर नेपालमा त बिहे गरेर आएको पछिल्लो दिन नागरिकता लिन पाउने कानुन बनाइदियो नि त।
सुन्नु सुन्नु म भन्छु, अब म तपाईँलाई के भन्छु भने ओलीले भनेको कुरा ठिक हो कि शेरबहादुर देउपा र राष्ट्रियपति रामचन्द्र पौडेल र यो आत्मघातीले भनेको कुरा ठिक हो?
अब
त्यो कुरामा तपाईँ पनि युवा हो, पहिला मलाई भन्नु, जनताले बुझ्न चाहे यो कुरा। ओलीको कुरा ठिक हो कि यिनीहरूको चाहिँ कुरा ठिक हो त? ल भन्नुहोस् मिडिया साहब,
तपाईँलाई चाहिँ के लाग्छ?
तपाईँ सिधै भन्नु न, हाम्रो गभर्मेन्टको रुल्समा बसेर देश बनाउँछौ भने आओ, अनि अर्कोले के भन्छ भने गभर्मेन्ट पनि तिमीहरूको लिएर आओ, हाम्रा जनतालाई गोली हान। अब अर्को एमसिसीको एनसिसीको पास यो नाउँ हो। अमेरिका र इन्डिया मिलेर हाम्रो देशलाई युद्ध क्षेत्र बनाएर चाइनासँग युद्ध गर्ने प्लानिङ यो क्षेत्रलाई बनाएका हुन्। यहाँ सुन्नु, खबरदार खरानी हुन्छौ, पहिला प्रचण्ड आउनु पर्यो नेपाल।
ल भन्नुहोस् रवि सर, रवि सर,
एजेन्डा के लिएर गएको छ कुनै पनि देशको पर्दा सुन्नु यता, गुहार्दै पुग्ने बित्तिकै त्यहाँको पूर्व तिमीहरूको राजदूत नेपालमा बसेर गएकोले हिजो राति एउटा मिडियासँग कुरा गर्दा मैले सुनेको यही कुरामा आएको थियो, हाम्रो देशको प्रधानमन्त्री आउँदा आज इन्डियामा इज्जत भएन, तपाईँ भनेको पूर्व हाम्रो राजदूत इन्डियाबाट तपाईँ बस्नुभएको छ, तपाईँ नेपाली पनि बोल्नुहुन्छ भन्नु त भन्दा थाहा छ आर्दु देउपाले उहाँको एउटा सभासद, विदेशीको सभासद, दिल्लीको बीजेपीको सभासद चाहिँ भाइटिका लगा एकैचोटि त्यहाँ कुरा पुऱ्याइदिरहेको थियो उसले, त्यो जुन राजदूतले।
प्रचण्ड भारत किन गए? ल भन्नुहोस्, गुहार्दै भारत किन गए?
अनि बार बार हाम्रो नेपाली टचरले के गर्दै थियो भने तपाईँको हामी एक त प्रधानमन्त्रीलाई भेट्न प्रधानमन्त्री आएन, कोही पनि आएन, अनि दोस्रो नम्बर कुरा हाम्रो मिडियालाई रोकियो, त्यहाँ रोकिएको छ मिडियालाई।
आज त भेटवार्ता भएछ नि, नरेन्द्र मोदी र पुष्पकमल दाहाल प्रचण्ड भेटवार्ता भयो सँगै।
एकछिन एकछिन पखौँ न दाजुभाइ, त्यहाँ त जानु नि छ, हिन्दीमा दिने हो त्यो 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 सम्झौतामा चाहिँ हिन्दीमा दिने हो।
आज विभिन्न मुद्दाहरूमा सम्झौता भयो।
यहाँ सुन्नु, यो त दुनियाँले हेर्छ। सबैभन्दा पहिला हिजो ऋषि धमलासँग डिबेट गर्ने एउटा कुन चाहिँ यो नरेन्द्र मोदीको पिउसो हो, त्यसलाई कालो मोसो दलेर नेपाल छिरायो भने त्यसलाई खरानी बनाउने हो। र यो ऋषि धमला 2-3 लाख रुपियाँ लिएर प्रचण्डसँग गएको हो। यो मान्छेसँग एङ्करिङ गर्ने मान्छे तिमीहरू मिडियाले पनि खोज्नुपर्छ। यसले के भनिरहेछ भने तुम्हारा प्रधानमन्त्री हाम्रा इन्डियामा गया तो क्या हुआ, कोही चुचे नक्साका बात नहीं होगा भनिदियो।
ऋषि धमला फ्या परेर हाँसिदियो भने यस्ता पत्रकारसँग यस्ता मान्छे राखेर एउटा देश विदेश एउटा देशद्रोहको मुद्दा लगाउन छोडेर त्यो व्यक्तिलाई जेल हाल्न छोडेर त्यस्ता व्यक्तिका नेपालमै बसेर नेपाली मिडियाले एङ्करिङ लिने त्यस्तो सब त्यो समय कहाँबाट आयो? त्यो सिस्टम कसले सिकायो? हुन त यो ऋषि धमलालाई ल्याएको गिरिजा बाबुले हो, यो माग्नेलाई ल्याएर यहाँ राखेका, यसले देशलाई उल्टा सिधा भनेर जुन प्रधानमन्त्री भयो त्यसैको छोरो बनिदिन्छ यो मान्छे भने। यहाँ सुन्नु, अब म सबैभन्दा पहिला म के भन्न चाहन्छु भने मेरा नेपाली दाजुभाइ,
आज सुन्नुहोस् है, आज भारत सरकार र नेपाल सरकार बिच विभिन्न धेरै मुद्दाहरूमा धेरै सम्झौताहरू भए, हेर्नु भएको छ?
मैले सबै थोक हेर्छ नि, मलाई कम टाइम, म रातभरि सुतेको छैन आज, मा कसम आँखा पोलिराखेका छन्। म अहिलेसम्म यो टिकटकमा लाइभ थिएँ, बुझ्नुभयो नि तपाईँले, मैले सुनाउने जति सुनाइसकेको छु।
अब ल ल ल भन्नुहोस्, योभन्दा अगाडिका प्रधानमन्त्री भारत भ्रमणमा गए, भारत भ्रमणबाट नेपाल फर्किँदाखेरि नेपालका विभिन्न केही न केही चिजहरू गुमाएर आए। यो पटकको प्रधानमन्त्री पुष्पकमल दाहाल भारतबाट रिटर्न फर्केर आउने बित्तिकै के के गुमाएर आउँछन् होला, के के बेचेर आउँछन् होला,
अब सुन्नु यता, सबैभन्दा पहिला प्रचण्ड आउने बित्तिकै प्रचण्डलाई एउटा केसमा मुद्दा लाग्छ, अब अदालतमा मुद्दा हालिहाल्छन्।
के केसमा,
यहाँ रवि लामिछाने, ज्ञानेन्द्र शाहीले सायद यो पोजिसनलाई रेडी पार्छन्।
के के विषयमा मुद्दा हाल्ने?
कुनै पनि देशको प्रधानमन्त्री आफ्नो देश छोडेर अर्को विदेशी भ्रमणमा जान्छ भने त्यहाँको राजदूत र यताको राजदूतले 2-4 घन्टा अगाडि के भनिदिन्छ भने तपाईँहरूको प्रधानमन्त्री र हाम्रो प्रधानमन्त्रीको भेट भनेको यो यो कुरामा चाहिँ वार्ता हुनको लागि, टेबल टकको लागि उहाँहरूको फलानु होटलमा मिटिङ हुँदैछ भनेर जस्तो प्रचण्डे जानुभन्दा अगाडि हामीलाई 5 घन्टा अगाडि यो विश्वलाई थाहा हुनुपर्थ्यो, बुझ्नुभयो नि। गद्दारी त यहीँबाट सुरु छ। यी त महागद्दारी, देश बेचुवा, लुटेरा, यी आमा बेचिसके यिनीहरूले आमा।
भारतले नबोलाएर गए प्रचण्ड भन्छ नि, आफै गुहारेर फोन गरेर गए अरे।
सुन, भारतले अनि बार बार इन्कार गरेको होइन, आतङ्कवादीलाई खेदो गर्ने नरेन्द्र मोदी भएपछि आतङ्कवादीको कोट लगाएर बिल्ला पाएको तिमीहरूको प्रचण्डेलाई त आतङ्कवादीकै छेउमा गएर मिटिङ गर्दा त आजदेखि त नरेन्द्र मोदी त प्योर मुसल्टे, मुसल्टे भन्दा पनि प्योर सारागामा उसामा बिन लादेन जस्तो कट्टर मुसल्टे हो यो नरेन्द्र मोदी, र मुसल्टेको छोरो भनेको यो प्रचण्डे र रामचन्द्र पौडेल हुन्। अब सबैभन्दा पहिला नरेन्द्र मोदीलाई मैं अब जा रहा हूँ दिल्ली, नरेन्द्र मोदी के प्यूसे और नेपाल में बैठे जुन हमारे दिल्ली के जुन इंडिया के एम्बेसी में अब बालेन ने डोजर मारेगा, अमेरिकन एम्बेसी में भी डोजर लगाएगा, वहाँ पे हमारा जो फुटपाथ के लोग है वो रखेंगे। हमारे दरबार अगाडि इंडियन एम्बेसी, अमेरिकन एम्बेसी, ये हमारा शासक करने वाला ये चोर नेता ने किया था। हम इनको सबको हटा के पहाड़ में ले जाके रखेंगे, जो कि 10 किलोमीटर होगा हमारा दरबार से भी 10 किलोमीटर दूर ले जाके एम्बेसी रखना है, गागलफेदी में राखो। तुम्हारे को ये जुन हमारे दरबार के सामने रखने किसके बाप ने पहले आदेश दिया? दूसरे नंबर बात, अगर नरेंद्र मोदी हिंदू है, वो कट्टर हिंदू है, तो ये बात समझ के पूरा नेपाली जनता को समझना चाहिए।
आज
अगर नरेंद्र मोदी 23 को फॉलो करते हैं तो वो मुसलमान है, वो सिख है, वो क्रिश्चियन है। अगर 2080 को बात करते हैं तो वो प्योर हिंदू है, नहीं तो नेपाल में भी घुसने नहीं देंगे। हमारा राजा वीरेंद्र ने भी सोनिया गांधी को पशुपति में घुसने नहीं दिया था। अगर नरेंद्र मोदी हिंदू है, अगर हिंदू है तो हिंदुस्तान का नाम इंडिया क्यों रहा? हिंदुस्तान का नाम इंडिया क्यों रहा? पहले नंबर कुरा। दूसरा नंबर कुरा, गीता में देखिए, तुम संस्कार में देखिए, तुम संस्कृत में देखिए।
सर नेपाली बोल्नुहोस् न,
एकछिन चुप लाग मेरा मिडिया भाइ।
नेपाली बोल्नुहोस्।
मोदीजी नेपालीमा बुझ्नु या जेमा बुझ्नु, तपाईँ बुझ्न चाहिँ बुझ्नु। अब तपाईँलाई एउटै कुरा नेपाली जनताले सोध्नेछ, तपाईँ 23 हो कि 80 हो? 80 हो भने हिन्दू हो, होइन भने मोदी भनेको सारागामा उसामा बिन लादेन र सद्दाम हुसेन भन्दा कट्टर मुसलमान हो। अनि त्यस्ता मुसल्टेलाई हामी यो देशमा आउन दिँदैनौँ। अरू मुसल्टे मुसल्टे होइनन्, यो मुसल्टे हो। दुनियाँ मुसलमानको युद्ध गराएको छ इन्डियामा, काङ्ग्रेसले उसैको छातीमा गोली तेर्सियाको छ, उता कम्युनिस्टले तेर्सियाको छ, हरेक चिजले तेर्सियाको छ।
रवि दाइ, रवि दाइ,
एउटा नेपालीलाई बारम्बार नेपालीलाई इज्जत छैन, नेपाली प्रधानमन्त्री जाँदा मान सम्मान छैन, कुनै चिज छैन।
रवि दाइ, भारत जानुभएको छ प्रधानमन्त्री प्रचण्ड।
यो मुसलमान हो मोदी।
अब सुन्नुहोस्, अब नेपालले के के गुमाउनु पर्छ?
के गुमाउनु छ? सबै त गुमा।
आज विभिन्न मुद्दाहरूमा छलफल भयो, सम्झौता भयो त्यहाँ।
सुन्नु मेरा दाजुभाइ, सुन्नु न, म भन्छु अब यो
अब नेपालमा पेट्रोलियम पदार्थ आयात गर्नु पर्दैन रे, पेट्रोलियम पाइपहरू विस्तार गर्ने रे, नेपालगञ्जमा सुक्खा बन्दरगाह उद्घाटन गर्ने रे,
सुन्नु न यता, सुन्नु न यता। अब अनि बेचिसकेका छन् त अब उद्घाटन गर्न पर्नको लागि नागरिकता त दिनु पर्यो, जग्गा त पास गर्नु पर्यो। त्यही दुई बोरा नागरिकता लिएर गएर नरेन्द्र मोदीले यसको मुख हेर्न चाहेको, तिमीहरूको प्रधानमन्त्रीको नरेन्द्र मोदीले मुख हेर्न चाहेको पनि थिएन।
नेपालको विद्युत आयात गर्ने रे कर्णालीबाट।
यो जबरजस्ती यो रवि लामिछानेको डरले बाँच्नको लागि नागरिकता राष्ट्रपति आएर पुरा बोरा भरेर म प्रधानमन्त्रीलाई पठाइदिन्छु भनेर जसले ती बन्दरगाह लिएका छन्, जसले पहाड किनेका छन्, कल कारखाना त्यो पहाडमाथि भ्यू टावरहरू बनाएका छन्, हाइड्रो पावरहरूमा लगानी गरेर अनुमोथिएर बसेका यी विदेशीका दलालहरूको अब यहाँ खरानी हुनेवाला थियो र अस्तिको दिन संसद भवनमा तिमीहरूको प्रधानमन्त्रीको कट्टुको इजार फुस्कियो। गर्न त हामीले गल्ती गरेका हौँ भनेर स्यालेन्डर गरिसकेपछि यो मान्छे हिन्दुस्तान भागेको डरले भागेको, यसको कुनै एजेन्डा छैन। के छ र यसले एजेन्डा लिएर जाने?
रवि दाइ, तपाईँ सुन्नुहोस्, नरेन्द्र मोदीलाई गाली गर्नुहुन्छ, विरोध गर्नुहुन्छ यहाँबाट।
यो लबस्तरा भातमाराले किन म गाली गर्दिनँ?
नरेन्द्र मोदीले आज भन्नुभएको छ प्रचण्डसँगको सहकार्य अब सुपरहिट बनाउँछु, उहाँले भन्नुभएको छ नि त आज।
कसरी उसले एउटा चोरसँग अर्को चोर मिलेर हुन्छ? यहाँ 3 करोड चाहिँ के खोया हुन्? कतिन्जेल गर्छन्? त्यही डरले त, त्यही मोदी डराइसक्यो विश्वमा।
गार्जियन हो नि त दुईजना,
मोदीले सुन, विश्व, ए सुन, प्रचण्ड होइन हामीसँग, प्रचण्डसँग को एउटा कुकुर पनि डराउँदैन, कुकुरको जति इज्जत छैन।
मोदी डराउँछ भने प्रचण्डसँग मोदी डराए,
उहाँ देखेनौ चप्पलले हान्दैछन् फोटो टाँसेर उसैको गल्ली गल्लीमा। यहाँ सुन यता, अनि त्यहाँ हेर त मेरी आमा जो फेरि कस्तो सिस्टम बनाएको, यो कसले बनाउन थाल्यो?
प्रचण्डको फोटोमा जुत्ता पराएको।
मेरी आमा संसारमा एउटा आउँछ फ्ल्याङ्ग जुत्ताले बाटो हिँड्नेले यार, त्यहाँ बस्ने पब्लिकले होइन, एउटा आउँछ जुत्ता खोल्छ प्याट्ट हान्छ, अर्कोले रामचन्द्रका मुखमा हान्छ, अर्कोले अर्कोको, मेरी आमा बेजत। यहाँ सुन, मोदी केही होइन। यहाँ सुन नि फेरि आज युक्रेनको राष्ट्रपतिले देखाइदिरहेछ, जेलेन्स्कीले। प्रत्येक रवि लामिछाने जेलेन्स्कीभन्दा कम छ, हर्क साम्पाङ कम छ, बाल इची बौला अरे। अब यी बौलाका डरले नरेन्द्र मोदी, हेर म भन्छु तिमीहरूलाई आज, सुन
उहाँले त भन्नुभएको छ नि प्रचण्डसँगको सम्बन्ध, नेपाल सरकारसँगको सम्बन्ध अब हामी प्रगाढ बनाउँछौँ, गाढा बनाउँछौँ भनेको छ।
भाइ सुन, मलाई यो चाहिँ मैले पुरा गर्नुपर्छ। सुन, संसारमा नरेन्द्र मोदीले सबैसँग न्यु खोज्दा हुन्छ, तर हिजो छ नि 600 बलभद्र कुबेरका सेना र जनता जम्मा 600ले पनि त्यही महात्मा गान्धी घुट्ना टेकेर मेरो देश भिग्दे भनेर माग्ने त्यस्ता ब्रिटिसहरूलाई 600ले लखेटेका छन्। आज 3 करोड छौँ। नरेन्द्र मोदीले दुनियाँसँग लड्न सक्छ, तर नेपाललाई नजर पनि उठाएर देखाउन सकेछ भने मलाई तिमीहरूले मुखमा यति गु ल्याएर हालिदिनु।
तपाईँ बोल्नु मात्रै हुन्छ, ठाउँ गाउँका सिमानाहरू बेला बेला लुटिरहेछ,
किन बोल्नुहुन्छ? हामी विधि पुर्या हुनेवाला यही छ, हुनेवाला यही छ, एकैचोटि हुन्छ, हात हतियार उनीहरूसँग छन्।
उता महाकाली बेचिसक्यो भन्छ, उता तराईतिरको सिमानाहरू खाइरहेछ, चुरेहरू गाभिरहेछ भारततिर।
ए भगवान, प्रचण्डले रामच यही बेचो यही बेचो भनेर हामीले पक्ड्ने हुँदा त कट्टुका कन्दनी कुसिएर उहाँ प्रधानमन्त्रीसँग शरण लिन गएको त भागेर जाने त छोरीको पनि नजिकै छ, बाउको पनि नजिकै छ। तिमीहरू बुझ्दैनौ, छोरी विदेशी कि बुहारी, अर्काकी बुढी, यहाँ नेपालमा ल्याएर पुरा नेता ठुली नेता बनाएको छ लबस्तराले। रवि लामिछानेको नागरिकता खोज्छ, बालेनको। अब यिनीहरूका खोज्न थालेपछि यिनीहरू इन्डिया भाग्न थाले, कोही अमेरिका। तिमीहरूलाई थाहा छैन यो भागेका हुन्। एजेन्डा भनेको त हिजो एम्बेसीले भनिहाल्थ्यो नि, सारा जनताले सुन्दैन थिए। नेपालको प्रधानमन्त्री अर्को देशमा जाँदाखेरि थाहा हुनुपर्छ यसले के एजेन्डा बोकेर जाँदैछ भनेर कुरा गर्छौ।
रवि सर, छिमेकी राष्ट्रसँगको सम्बन्ध प्रगाढ गाढा बनाउनु पर्दैन?
हामीलाई योसँग गर्न जरुरी छैन, यो एकदम चुतिया हो, होइन आवश्यकतै छैन।
भारतसँग सम्बन्ध कुनै आवश्यक छैन? भारतले नाकाबन्दी गर्यो भने सुन्नुहोस्,
यो फटा हो, नरेन्द्र मोदी फटा हो, योगी फटा हो, गोरखनाथका चेला हामी हौँ, विश्वको शिर हाम्रो देशमा छ।
भारतले नाकाबन्दी गर्यो भने रुनुपर्छ नेपाली।
किन रुनुपर्छ? हिजो ओलीका पालामा भएको थिएन, मेरा छोरीहरू दाउरा खोज्न जान्थे, हिजो हामी दाउरामा भात पकाएर खाएका हौँ, कुप्पीमा बसेका हौँ, हामी सक्छौँ। तिमीहरूले भुकेर हुन्छ? पुरै कृषि प्रधान देश हो मेरो देश, यहाँ कसैको आयात र गयत हामीलाई चाहिँदैन, जरुरी छैन। मेरो देश जस्तो छ त्यस्तै फर्काउने हो। यी चोरहरूलाई लट्ठी हानेर चाकामा हानेर इन्डिया पठाइदिने हो।
भारतले नाकाबन्दी गर्यो भने नेपाली जनताहरू भोकमोको मर्छन् भन्छ।
अब सुन, तिमीहरूको नरेन्द्र मोदी कतिसम्मको फटा छ यहाँ सुन। नेपालमा आउँछ एयरपोर्टबाट उठ्ने, मै नेपाल के लिए 10 खरब दिया भन्छ, त्यो कहिले दियो थाहा छैन, देखाएका छैनन्। यहाँ सुन मोदीको कुरा, त्यो हामीलाई कति चिल्लो बनाएको छ। अनि टक्क पशुपति आउँछ, त्यहाँ युट्युबर जान्छन्, के भन्छ? अरे नेपालका लोग महान है, नेपाल के लोग सबसे बड़े है, यहाँ पे दुनिया का सबसे बड़ा शिर पशुपतिनाथ है, उच्चे उच्चे 8 पुरे पर्वत नेपाल में है, नेपाल सबसे धनी है, जल स्रोत का खानी है, नेपाल मेरा छोटा भाई है, मैं उसको दिल में रखता हूँ, मेरे पशुपतिनाथ ने मेरे को दिया है और मेरा खाना बना के देने वाला भी नेपाली है और मैंने देवघाट में आके तपस्या करके मैं आज दुनिया का बड़ा आदमी बन गया हूँ। बनो लबस्तरो एउटा ढुङ्गो पनि नेपालबाट लगेर रामको मूर्ति कोर्ने, यो भनेको हिन्दुस्तान भनेको त नाम भनेको त नेपालबाट पो सुरु भएको हो त। अनि यसको देशको नाम इन्डिया हो, हरिद्वारसम्म हाम्रो हो। पूर्व यो प्रचण्डले बोल्ने बेलामा बोल्ने, यसले के लिएर गयो? यो चोर हो, यो रामचन्द्रे चोर, यी सब डाका हुन्, यिनीहरूका कन्दनी फुकालिसके रवि लामिछानेहरूले।
ल भन्नुहोस्, ल भन्नुहोस्, तपाईँ आक्रोशित सुन्नुहोस्, आक्रोशित नहुनु, सुन्नुहोस् सुन्नुहोस्, सभ्य तरिकाले सुन्नुहोस्।
हामीले के गर्यौँ भन्छौ नि, कन्दनी फुकालिसक्यौँ हामीले, याद गर तिमीहरूले, यी सब खोसिन्छ। अब
प्रचण्डले के के नासो लगेर भारत गए यतिखेर
नागरिकता दुई बोरा लिएर गएको छ, खोला नाला
भनेपछि दुई बोरा नागरिकता लगेर प्रचण्ड भारत गए।
2.5 लाखदेखि 3.5 लाख नागरिकता चाहिँ यी घुसपेटहरूलाई दिन खोजिराखेको छ, जसले यिनीहरूलाई भित्री रूपमा पहाड डाँडा काँडा अरबौँमा बेचिसकेका छन्। डरले बौला भएका छन्। मिडिया साहब हो, यहाँ त पुरै देशै बेचिसकेका छन्, चुरे दिइसकेका छन्। अब त्यो नागरिकता चाहियो नि त पास गर्न त, त्यसैको लागि यिनीहरू बौलाका हुन् 51 सालदेखि। बुझेका छैनौ तिमीहरूले यो कुरा? हामी त खरानी बनाउने मान्छे हौँ।
अब त नेपाल काया पलट हुने रे नि।
काया पलट जबसम्म हुँदैन तबसम्म हामीलाई पशुपतिनाथ हाम्रो साथमा हुन्।
अब नेपाल सरकार र भारत सरकारको सम्बन्ध सुपर हिट बनाउने रे प्रचण्डले।
मोदी कामिसको र अमेरिका पनि नेपालबाट कामिसको। अब तिमीहरूले यति कुरा याद गर। मानव तस्करको जालो हरायो भनेर एक दुईजनाले यहाँ भन्दै थिए मलाई, पहिला अब प्रचण्ड आओस्, बाघहरू भित्र जान बाँकी छ, तोसीमा कार्की चेलीबेटीहरू भेला हुन बाँकी छ। अब यो भनेको बडा डेन्जर केस हुन्छ। यो तिमीहरूको प्रधानमन्त्री 20 गते आएका दिन यो देशमा बडो तहस नहस हुन्छ, यो कुरा याद गर।
तपाईँ पनि जानुहुन्छ एयरपोर्टमा त्यतिखेर
म किन जान्न, त्यो दिन त म जान्छु त। बारम्बार तपाईँले मलाई भन्दा म बारम्बार के भन्ने गरेको छु, अब म अरूले चाहिँ म भन्दिनँ, मलाई बरु विश्वास छैन। कसम होला ज्ञानेन्द्र साई चाहिँ पोजिसनमा छन् है दाजुभाइ।
प्रचण्डलाई
ज्ञानेन्द्र साईले मा कसम होइन के
भनेपछि ज्ञानेन्द्र साईले प्रचण्डलाई छोड्दैन।
बाध्यताले मात्रै थामिएका छन्। उसको एजेन्डै प्रचण्डे हो क्या। उहाँले गोली खाएको देख्नुभएको छ, उहाँले आफ्ना अगाडि चेलीबेटी मरेको तपाईँ हामीले देखेका छैनौँ। कहाँ बस्नुहुन्छ उहाँ? उहाँसँग के को कमी थियो? उहाँसँग आफ्नै बिजनेस थियो, इन्डियामा पढे लेखेको मान्छे। तर यति कुरा याद गर, यति थोरै चाहिँ बोल्छु म, यो फेरि रिपिट गर्छु।
हस् हस्, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। ल भन्नुहोस्।
ज्ञानेन्द्र साईले मा कसम यो पहिल्यै हुन्थ्यो, भगवान् सायद मलाई लिङ्गदेन दाईले रोकाए जस्तो लागिरहेछ होइन यो कुरामा।
हजुर,
ज्ञानेन्द्र साईले मा कसम होला होइन, 4-5 जनालाई चाहिँ जुत्ता खोलेर होइन हान्दैनन्, मा कसम खुवाइदिन्छन् जस्तो एकदम यो योग चाहिँ तिमीहरूले तुरुन्त 20 गतेभित्रमा देख्न पाउँछौ। यति भन्दै मेरा दाजुभाइ दिदीबहिनीहरूलाई thank you.
हस्, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।